गायक भन्ने बिर्सेछु म त बाहिर बसिरहँदा होइन।
ए
शब्द त मैले कहिले पनि घरमा लेख्दिनँ कहिले पनि।
सुनिरहेको त उखान पनि होइन, दुई बिसेले छोयो अब भन्ने हुन्छ नि गाउँतिर।
हजुर, कति पुग्छु जस्तो लाग्छ?
70-80 त पुगेला कि।
ए
ए पहिला त राम्री चिटेकै थिए, सबैले लाए आँखा, अहिले त गाला खुम्चिए बराई सबै छन् पाखै पाखा, पिर परेरै होला न्याउली वनमा करायो, दुई बिसेले छोयो लोर्के जुवान हरायो।
दुई बिसेले छोयो लगे हरायो।
अहिले औषधि खायो भनेको मैले सिटामोल पनि खाएको छैन।
ए एउटा कुरा भन्छु है साथी, कर्के नजर नलाई उमाथि।
ए विश्वास मान्नै छोडियो देउतैमा, दुइटैको मन गएछ एउटैमा।
ए केटाहरू आज के भएका हुन्, यस्तीलाई नि के आँखा लाका हुन्, क्याम्पस पढ्न आउने
क्याम्पस पढ्न आउने।
कहाँ हराउनु, झन् भर्खरै देख्छु म त।
कुरा होइन। हराम त त्यो उमेर त अलिअलि गालासाला त त्यो पहिला जस्तो 20 वर्ष के अरे 15-16 वर्ष जस्तो रस त कहाँ हुन्छ र होइन।
ए दुईटा गोरु अघि एउटा लौरो वारको पार्दै त होला रातो कार भन्ने दोहोर थियो 7 वर्ष पहिले गएको।
दुईटा गोरु अघि एउटा लौरो अर्को पार्दै त होला रातो काठ।
अहिले त्यो बेला म झन् बुढो रहेछु। एसएलतिर काठमाडौँ पढ्न आउँदा म कति 35.5 कि 36 किलो थिएँ। त्यहाँ अनेक अनेक गरेर चाहिँ बल्ल 46 47 किलो बनाएँ मैले।
के अनेक अनेक भनेको?
फेरि अब अहिले ज्यान घटाउनु फेरि अहिले बल्ल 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 7 किलो घटाएको छु अहिले।
हजुर।
मेरो गीत चाहिँ के छ, अनुशासित छन्, मर्यादित छन्, परिवारसँग बसेर हेर्ने खालका छन्।
ओहो।
र गाउँमा चाहिँ नि रतौलीका विशेषता के के हुन् भन्दा फेरि कसैले भन्दैन। फेरि त्यो मेरो गीत अलिअलि चलेको भएर चाहिँ मान्छेले भन्ने बाटो चाहिँ भएको थियो।
पशुपति र हाम्रो सम्बन्ध धेरै पुरानो।
पशुपति दाइसँग गर्न जो पनि लोभिन्छ क्या, मन लोभ।
अनि म फेरि देवी बहिनीको चाहिँ नि स्वरको पनि फ्यान अनि बानी बेहोरा आचरणको पनि फ्यान। फेरि म एकदम अनुशासित सरल। काठमाडौँ आएपछि घर कहाँ स्याङ्जातिर भन्नुहुन्थ्यो पहिला होइन।
ए
मैले पहिला पहिला सुरुमा आउँदा राम्रो गरेर बोल्नु पर्छ होला भनेर सिक्न खोजेको, मरै भएन, बिर्स्यो होला माइजू।
कहिले कहिले घर भात नउठे हाम्रो घरमा फलाना के पकाएको छन् म खान्न भन्दै पनि हिँडिन्थ्यो। चिरमतीले गाउँदा चाहिँ यसले मलाई हेपेको, यो अन्त कहीँ ल्याएर हो कि भन्ने कुराहरू। दोहोरसँग सँगै काम पनि गर्यो देवी बहिनी राजु र म गण्डकी दोहोरीमा सँगै काम पनि गरियो होइन।
हजुर।
मैले ग्यास्ट्रिकको रोगी छु होइन। मलाई घिउले होइन ग्यास्ट्रिक अलि छ कि सिटामोल खान परेन भनेको थिएँ मैले।
छैन भन्नुभएको थियो एकैछिन हजुरले। ए ल
अलिअलि ग्यास्ट्रिक हो मेरो। दुई बिसेले छोयो लोर्के जवान हरायो।
एकदम।
हजुरलाई चाहिँ अलि मिलेर आएको।
हामीले हाम्रो मौलिकतै झल्किने खालको गीत सिर्जना गर्नुपर्छ, समाजमै घटेका घटनाहरू बनाइरहनुपर्छ भन्ने हिसाबले नै गीत सिर्जना गरेका छौँ अहिलेसम्म चाहिँ। अल्छी मचाइयो होइन।
हजुर, अब गुनासो म यहीँ गर्छु।
अब आज कति गाली खान्छु भने नमस्कार है सबैलाई।
हजुर।
मलाई यो फुक्न जानुपर्ने छ फेरि, मैले अस्ति कसलाई पनि भनेको थिएँ
फुक्न
है, यसरी
फुक्नु के
झाँक्रीकोमा।
झाम झाँक्री लाउनुपर्छ कि होइन।
ए
मलाई किन यस्तो भयो सोचिरहेको छु होइन। कपाल पलाएँ हजुर अहिले।
कतिको रमाइलो भयो भिडियोको बेला?
कसो घाम कसो
सुटिङ भनेपछि टाउको दुख्छ मलाई चाहिँ पहिले।
आफू खेल्नु जस्तो हो नि।
हास्य व्यङ्ग्य कलाकार भन्दा के हुन्छ तपाईँलाई?
लक्ष्य त्यो पनि थियो पहिला, सायद गीत नगएको भएदेखि म थिएटरतिर गएर यसो डक्टर कहाँ त के गर्नु सुन्नु जाने हो, त्यहाँ पेट दुखे जाने हो, ग्यास्ट्रिक भएर जाने हो।
दिदी क्यामेरा यता यतै आयो कि
भाग्ने अरे।
त्यसो भाग्नुहुन्थ्यो।
भन्थ्यो मुनाले नि त्यो।
के सुत्न आयो भनेर।
तर लुट्न सके लुट गीत आउने बेला चाहिँ भागेको थिएँ एकचोटि। धन्यवाद आयोजक मित्रलाई। आयोजक भन्ने त नाम हुन्छ नि पछाडि। अहिले त उहाँ त साउजी हुनुहुन्छ अझ यता, त्यो नाम भनिदिनु त राजु।
हजुर, समय दिनुभयो।
ट्रान्जिट रेस्टुरेन्ट थकाली भान्साघर
होइन,
ट्रान्जिट क्याफे आउनुहोस् भन्नु
ट्रान्जिट भनेको
विज्ञापन गर्नै पऱ्यो होइन,
पऱ्यो। म अहिले त मेरो आफ्नै जस्तो लागिसक्यो मलाई,
ए
रेगुलर हो।
अहिले त रेगुलरै हो।
उहाँले कतिको दिनुहुन्छ?
ए दिनुहुन्छ दाइले।
दिन्छ दिन्छ। अस्ति हामीले खुवाउने भनेको यसले भोलिपल्ट आएर लुसुक्क तिरेर गएछ। तिर्छ, पशुपति क्लियर छ।
होइन फेरि यसो भनेर यत्रो लगानी छ होइन। लगानी आइसकेपछि हामीले त्यो व्यवसायलाई व्यवसाय रूपमा हेर्नुपर्छ।
नमस्ते, म लोक तथा दोहोरी गायक राजु ढकाल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गण्डकी लाइभ टिभी।
लोकप्रिय गायक पशुपति शर्मा, गायिका देवी घर्ती र गायक राजु ढकाल हुनुहुन्छ। उहाँहरूले पछिल्लो समयमा भर्खरै भनौँ
ले छोयो।
दुई विषयले छोयो बोलको गीत सार्वजनिक गर्नुभएको छ। यसै गीतमा आधारित रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तिनैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्ते।
दुई विषयले छोएकै हो।
छोइसकेको छैन।
म यतैबाट गएँ
एक
बेला
किनभने शब्द यतैबाट सुरु भएछ।
एक एक एक
तयारी गर्दै हो।
हजुर।
एक
दुई विषयको तयारी गर्दै
होइन, एक विषय आधा कटो,
ए
एक विषय आधा कटो, दुई विषय पुगेको छैन।
ढाँट्नु पनि हुन्छ हजुर, ढाँटेर पनि बोल्ने गर्नुभएको छ मिडियामा।
हजुर होइन, यसै देखि थाहा हुन्छ नि ल।
होइन, भिडियोमा हेर्दाखेरि त अलिकति दुई विषयले छोको होइन, अलि बढी नै भयो जस्तो, छोको मात्रै होइन, त्यो दुई विषय 10 पनि जोडिए जस्तो पनि देखिएको छ।
भिडियोमा त एकचोटि म 80 वर्षको पनि भएको छु ठक्कै हो।
त्यो गेटअपै त्यस्तो गराएको, मेकअपै त्यस्तो गराएको भिडियोमा चाहिँ बुढै देखाएको हामीलाई अहिले।
बुढै देखाएको होइन, गीतको त्यो मागै थियो होइन। शब्द कसरी, त्यो शब्द सुरुवातमा शब्दमै जाउँ न हामी, कसरी लेख्नुभयो शब्द चाहिँ तपाईँलाई ठ्याक ठ्याक कसरी आउँछ यस्तो?
सब त कसरी हो नि देवले होला नि थाहा छ। विषयवस्तु पहिला बनाएँ मैले यसै बसिरहँदा, के गरौँ हतार पनि भइसक्यो, लकडाउनले गर्दा धेरै 1-2 महिना 2-3 महिनै स्याङ्जातिर भइयो होइन।
हजुर हजुर।
अनि आएपछि पनि त्यो ठ्याक्कै गीत म गाएको भन्ने बिर्सेछु म त बाहिर बसिरहँदा होइन।
ए हजुर
गाउँतिर गयो, खेतीपाती त्यहाँको अब आफ्नो बारीको आँटो खेतको आँटो कसले मिच्यो भन्ने हुन्छ नि एउटा तरकारी कस्तो लाग्यो भने त्यो गाउँ नै पुरै चाहिँ नि दिमागै चेन्ज भइसक्यो।
हजुर हजुर
अनि आएपछि अनि हतार हतार गीत सिर्जना गरेको मैले। अनि थेगो बनाएँ भनेपछि राजुलाई मैले पठाएको थिएँ, यस्तो बनाएँ यही गर्नुपर्छ क्या भनेर होइन, ल यही गरौँ भन्ने भएपछि अनि बल्ल शब्द लेखेको।
हजुर।
शब्द त मैले कहिले पनि घरमा लेख्दिनँ कहिले पनि होइन।
ए कहाँ लेख्नुहुन्छ?
अनि म स्टुडियोमै हो,
गाउने बेलामा स्टुडियोमा
स्टुडियोमा गाउने बेलामा।
ए
सधैँ स्टुडियोमा
अनि देवी पनि स्टुडियो छिर्नुभयो, त्यहीँ बस्दै बस्दै लेख्दै गाउन लाएँ। त्यसपछि म छिरेँ, त्यहीँ सोध्दै सोध्दै गाएँ। अनि राजुले छिरेर गायो, अनि उसलाई पनि त्यहीँ लेखिदिएँ मात्रै।
ए त्यो तत्काल समयमै लेख्नुभएको यो पुरै गीत?
त्यही सबै सधैँ यस्तै गर्छ यसले।
अँ म जहिले पनि त्यही लेख्छु।
ए ए अनि आफ्नो अनुभव पनि गीतमा समावेश भएको पक्का पनि हुन्छ होला यस्तो भएपछि त, किनभने अनुभव बिना त यो ठ्याक ठ्याकी लेख्न त झन् कहाँ आउँछ र।
सबै गीत यस्तै हो जहिले गएर।
होइन, धेरै कुरो देखिया पनि हुन्छ नि त।
हजुर
हाम्रो यहाँ बुवा आमालेसँग कुरा गर्दा नि पहिला यस्तो यस्तो गरिन्थ्यो, अब अहिले बुढो भयो के गर्न सकिँदैन भन्ने खालको त्यो गाउँमा देखिरहँदा यही कुराहरू भन्दै हुन्छ भनेर भन्ने हो क्या।
हजुर। ठिक छ। म देवी गायिका देवीतर्फ गएँ। कस्तो भने 40 कटेपछि रमाउला भन्ने एउटा भइसकेको थियो कि गीतै सुनेर होइन, धेरैले चाहिँ 40 लागेपछि चाहिँ रमाइन्छ भनेर रमाउने समय सुरु भइसक्यो थियो दर्शक श्रोताहरूको। फेरि ठ्याक्कै पुरानै उसमा 40 लागेपछि बुढेसकाल लाग्यो भन्ने टाइपले तपाईँले त बल्झाइदिनु भयो नि त, के भन्नुहुन्छ?
होइन, यो एउटा पहिलादेखि बाआमाले दाइले भन्ने चाहिँ सुनिरहेको त उखान पनि होइन, दुई बेसेले छोयो अब भन्ने हुन्छ नि गाउँतिर।
हजुर।
त्यो त रमाउनु त जति बेला पनि रमाउने हो नि। अब 40 कटे पनि रमाउने, 40 उमेर हुँदै नि
किन 40 कटेपछि रमाउनु पर्ने छ र 20 कटेपछि रमाइने भयो नि होइन।
होइन, मनलाई जवानी गराउने हो
रमाउने, 60 कटे पनि रमाउने हो कि रमाउन त माइजू मन।
हजुर।
होइन, मनलाई चाहिँ, तर शरीरको हिसाबले चाहिँ तनका हिसाबले भनौँ न, जब 18-20 वर्षमा जस्तो जाँगर 40 कटेपछि हुँदैन भन्ने सुनेको, 40 अझ 60 पछि अझ गाह्रो हुन्छ अरे होइन। त्यो बेलाको जाँगर अहिले छैन है भन्ने खोजेको मात्र हो गीतमा।
हो, चिन्ता त उहाँलाई त झन् 60 नै पुगिँदैन भन्ने पनि छ।
उसलाई त म त्यही लेखेँ।
मलाई छ एकदम, तर पुग्नु चाहिँ पुग्छ है म 60 एकदम
भन्नु न, कति पुग्छु जस्तो लाग्छ?
70-80 त पुगेला कि।
ए
कुन्नी
अब हेरौँ, अब के बेला के थाहा छ र कहिले पुगिन्छ भन्ने कुरा आफ्नो चाहिँ होइन।
ठिक छ, हामी गीतै सुनौँ न एकपल्ट एक टुक्का।
गीत सुनौँ,
हजुर।
देवीबाट सुरु।
पिर परेल होलाबाट गरौँ।
टुक्कै गायो न।
ए पहिला त राम्री चिटेकै थिए, सबैले लाए आँखा, अहिले त गाला खुम्चिए बराई, सबै छन् पाखै पाखा, पिर परेरै होला न्याउली वनमा करायो, पिर परेरै होला न्याउली वनमा करायो, दुई बिसेले छोयो लोर्के जुबान हरायो, दुई बिसेले छोयो लोर्के जुबान हरायो, दुई बिसेले छोयो लोर्के जुबान हरायो।
पिर परेरै होला न्याउली वनमा करायो, दुई बिसेले छोयो लोर्के जोबान हरायो, दुई बिसेले छोयो लोर्के जोबान हरायो।
लोर्के जोबन हराएकै होइन?
केटाले लोर्के केटीले लाली,
हजुर,
मेरो चाहिँ लाइफ जवान।
हराउला हराउला जस्तो गरेको
हराउला हराउला जस्तो भएको छ। साँच्चै एक किसिमको पीडा पनि हुँदो रहेछ यो दुई विषयले छुन छुन लाग्दा। तपाईँले छुन छुन लाग्यो मात्रै भन्नुभएको छ होइन यो कुराकानीमा चाहिँ?
होइन। मलाई त कसम म त 20 वर्ष पहिला त अझ बढी के भन्छ अरे तन्दुरुस्त छु म चाहिँ, त्यो यादै छैन होइन।
हजुर हजुर हजुर।
अरूको हेरिकन हो क्या खास। अब कोहीलाई एक महिना हिउँ खान्थ्यो मलाई पच्दैन भयो भन्छन्, मैले त्यो शब्द हालिदिएको छु। अब राजुले गाउनेमा चाहिँ नि के अरे सुगर नि बढ्यो, प्रेसर नि बढ्यो, डक्टरले दियो दबाई, रक्सी नि खान्न मासु नि खान्न छोडिदिएँ मैले सबै भनिन्छ होइन।
हो हो। हजुर।
त्यो सबै जहाँ जहाँ देख्छु।
होइन, त्यहाँ भएको गीतमा भएको शब्दहरू अनुसारले के के चाहिँ आफ्नो तपाईँकोमा मिलेको चाहिँ कुराहरू भनिदिनु न, के के?
हामीलाई त केही मिलेकै छैन,
के हामी फिट छौँ
फिट्टिकै केही मिलाएको छैन छैन छैन।
प्रेसर छैन? होइन, हेर्दा लेख्नु
एकदम फिट एन्ड फाइन,
अहिले औषधि खायो भनेको मैले लगभग 4-5 वर्ष भयो होला मैले सिटामोल पनि खाएको छैन। ल राजुको छ क्या प्रेसर हो?
ठिक छ। कहाँ छ
औषधि खान्न होइन?
लाली जोबन हराएकोमा पीडा चाहिँ तपाईँलाई मात्रै होला जस्तो लाग्यो उसो भए।
अल्छी छैन।
कहाँ हराउनु, झन् भर्खरै देख्छु म त।
होइन, हराउनु त त्यो उमेर त अलिअलि गालासाला त त्यो पहिला जस्तो 20 वर्ष के अरे 15-16 वर्ष जस्तो रस त कहाँ हुन्छ र होइन?
हजुर, रस
छन् त छैन कि, तै पनि त्यो बुढी भयो भन्ने फिल नहुने रहेछ क्या। अब हुन त लाग्ला क्या त्यो।
मेरो झन् 20 वर्ष पहिला गीत हेरेको अस्ति 70 वर्ष पहिलाको 60 सालमा गाएको गीत थियो कि रिता थापा मगर मैले गाएको थियो। ए एउटा गोरु आगी दुईटा के अरे लौरो, ए दुईटा गोरु आगी एउटा लौरो वारको पार्दै त होला रातो कार भन्ने दोहोर थियो 70 वर्ष पहिला गाएको।
दुईटा गोरु अघि एउटा लौरो अर्को पार त्यही त होला रातो कार।
अहिले तोला म झन् बुढो रहेछु।
ए
त्यो हेर्नु त भिडियो मान्छे डराउँछन्।
हो, होइन, हामीले पुरानो फोटोहरू गुगलमा सर्च गरेर हेऱ्यौँ भने पनि तपाईँहरूलाई चाहिँ त्यति बेलाभन्दा अहिले धेरै यङ, राम्रो, स्मार्ट देखिरहेछ।
म होइन, म त्यो बेला जहिले 45 म एसएलतिर काठमाडौँ पढ्न आउँदा म कति 35.5 कि 36 किलो थिएँ 11मा पढ्दा होइन।
ए हजुर,
त्यहाँ अनेक अनेक गरेर चाहिँ लगभग 46 47 किलो बनाएँ मैले।
के अनेक अनेक भनेको?
अब ए भात खाने सुत्ने धेरै खायो हुन्छ भनेर, ए केरा खायो हुन्छ भनेर यो दिनको एक दर्जन केरा पनि खाएँ मैले मोटाउनलाई होइन।
ए
बल्ल 46 पुर्याएको थिएँ, त्यहाँ मरै पर्दैन।
त्यस पछाडिको अनेक अनेकले काम गरेन?
अनि पछि पछि लगभग लगभग कति वर्ष भयो, 10-12 वर्ष त भयो नि म मोटाएको होइन।
ए
अनि पछि फेरि अब अहिले ज्यान घटाउनु फेरि अहिले बल्ल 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 7 किलो घटाएको छु अहिले टक्क।
हजुर,
अहिले फेरि
अलि अलि स्लिम हुनुभएको रहेछ
त्यो
कहिले
अलि अलि।
घटाएको।
हजुर।
बढाउनु पर्ने कहिले घटाउनु पर्ने, केही गरेर सुख छैन।
त्यो हामीलाई चाहिँ नि पातलो हुँदाको पनि अनुभव भयो, अलि मोटो हुँदा पनि छ, ठिक्क हुँदा पनि छ। अब 40 कटेपछि थाहा हुन्छ होला कति के के चेन्ज भयो भनेर।
हामी यो तपाईँसँगको चाहिँ पहिलो नै कुराकानी भन्दा पनि हुन्छ होइन, मलाई लाग्छ पहिलो कुराकानी गर्दैछौँ। एउटा प्रश्न सोधिनँ भने चाहिँ दर्शकहरूले कराउनुहुन्छ पक्का पनि। तपाईँलाई एउटा आरोप पनि छ, यति समय सान्दर्भिक गीतहरू निकाल्नुहुन्छ होइन, यथार्थ गीतहरू हुन्छन्, जुन गीत सुन्यो यो त मलाई होला भने जस्तो पनि लाग्छ, तथापि तपाईँलाई आरोप लाग्ने गरेको छ। रत्यौली गीत बनाउनु भयो, तिजलाई बिगार्नु भयो, विकृति ल्याउने चाहिँ एकजना पशुपति शर्मा पनि हो भन्ने आरोप लागेको छ। यो सुन्नु पनि भएको छ तपाईँले पनि, खण्डन गरिदिनुहोस् न।
मैले सुनेको छु, होइन खण्डन गर्नै पर्दैन, सबैको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ।
हजुर।
पहिला आफूले आत्मसमीक्षा गर्ने हो। मैले जहिले पनि गीत लेख्दा मैले आत्मसमीक्षा गर्छु, मेरो हृदयले ओके भनेपछि मैले बजार पठाउँछु होइन।
हजुर।
मलाई लाग्छ गीत त कस्तो कस्तो आइसक्यो त्यो त कुरै नगरौँ अहिले चाहिँ होइन। मेरो गीत चाहिँ के छ, अनुशासित छन्, मर्यादित छन्, परिवारसँग बसेर हेर्ने खालका छन्।
ओहो।
र गाउँमा चाहिँ नि हामी चाहिँ नि मौलिकता भएन गीत सङ्गीतमा भनेर चाहिँ नि हामीले क्रिटिसाइज हामीले नै गर्छौँ। अब मैले चाहिँ गाउँमै गाइरहने गीतलाई टपक्क ल्याएर गायो भने फेरि रतौली गायो भन्छौँ फेरि होइन।
हजुर।
केही गरे पनि सुख छैन।
मेरो भनेको हराइसकेका भाकाहरू, हराइसकेका शब्दहरू, हराउन लागेका शब्दहरूलाई चाहिँ मैले चाहिँ नि एउटा पुनर्जीवित गर्ने खालका कामहरू पनि गरिरहेको छु एक हिसाबले हेऱ्यो भने होइन। जस्तै मेरो जामबनी जान्छु र माया पोखरा फेवाताल घुम्लाई भन्ने गीत थियो मेरो एउटा, त्यसलाई रतौली भनियो। अब रतौलीका विशेषता के के हुन् भन्दा फेरि कसैले भन्दैन फेरि। रतौलीमा गाउँदैमा रतौली हुने हो कि रतौली गीत त विशेषता होला नि, त्यसमा आमा छोराको कुराहरू होला, बुवा ल्याउने कुराहरू होला होइन।
हजुर।
जामबनी जान्छु र माया पोखरा फेवाताल घुम्नलाई त कहाँ रतौली छ नि त्यहाँ होइन।
तपाईँको मनले छैन नै भन्छ होइन?
होइन हजुरको गाउँले छैन भन्छ त ल भन्नु त त्यहाँ रतौली कहाँको होला भन्नु त होइन।
हजुर। होइन, मैले मेरो प्रश्न भन्दा पनि मैले अघि नै जोडिसकेँ, दर्शक श्रोताको प्रश्न हो यो।
होइन अरू अनि केही अरू दर्शक श्रोताले होइन, केही अरू कलाकारले चाहिँ नि अलिकति क्रिटिसाइज गर्नुभएको थियो होइन।
हजुर।
त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु। त्यसलाई फेरि होइन मैले गाएकै छैन भन्ने होइन कि गाउँमा गाएको गीतलाई चाहिँ ल्याएर गाएको
होइन, अहिले पछिल्लो समयमा हामीले अन्तर्वार्ताहरू गर्ने क्रममा होइन, अहिले पछिल्लो समयमा त्यो गिटार, ड्रम सेटहरूका कुराहरू आउँदाखेरि हामीले त यो अहिले निरन्तर दिन नयाँ रोजेको मात्रै बिगार्दै आउने त पशुपति दाइकै पालादेखि पनि त्योभन्दा अगाडिदेखि नै बिगार्नु भएको हो त भनिदिनुहुन्छ कि हजुरको नामै तोकेर, त्यस कारणले पनि यो जोडेको मैले।
होइन। त्यसो भने त मैले प्यान्ट लाएर हिँड्ने होइन, अर्को टक्कै लाएर प्यान्ट खुरो हुर्रायो भने दाइले प्यान्ट लगाएको थियो कि मैले प्यान्ट जस्तै जाँगे लगाएको भन्नु भएन होइन।
हजुर।
हाम्रो के छ भनेदेखि समय परिवर्तनशील छ, समय सँगसँगै परिवर्तित हुनुपर्छ होइन।
हजुर।
मैले दोहोरीमा चाहिँ तिजको बेलामा चाहिँ नि तिजलाई चाहिँ थोरै अलिकति फरक चाहिँ गर्न खोजेको, टलकाइ टल्कियोबाट हेऱ्यो भने पहिलोचोटि शङ्कर विश्व नाच्नु भएको त्यसमा तिजमा पुरुष नाच्ने गीत पनि त्यही हो।
हजुर।
त्यो पुरुष गायनको रूपमा त मैले पहिला धेरै दाइले पनि गाउनु भएको छ होइन। सबै दिदीबहिनीसँग सम्बन्धित, घर परिवारसँग सम्बन्धित गीत छैन मैले हेरिसकेको। कति अग्रज कलाकारले मैले गाएको गीत त बहिनी ल्याउने थिएँ, दिदी ल्याउने थिएँ, दुःख पीडाका थिए भन्ने थियो। कोही रहन्छ दोहोरी यस्ता पनि रहेछन् त्यहाँ, हामी यस्ता तिमीहरू यस्ता भन्ने पनि रहेछन् होइन। त्यसले गर्दा पहिल्यैदेखि गाउन सबैले गाउनु भएको हो। त्यो मेरो गीत अलिअलि चलेको भएर चाहिँ मान्छेले भन्ने बाटो चाहिँ भएको हो त्यो।
भन्ने बाटो मात्रै हो यो होइन?
तर होइन, तर मैले गरेको भनेको गाउँको टिपिकल गीतलाई, मेरो आमाले गाउने गीतलाई, मेरो हजुरआमाले गाउने गीतलाई ल्याएर गाएको। त्यही पनि तिनवटा गीत चाहिँ रतौली गायो भनेको चाहिँ एउटा चाहिँ बत्ती बाल्न पर्दैन भन्ने गीत हो, एउटा जामबानी जान्छु र माया भन्ने गीत, दुईवटा गीत हुन्।
हजुर।
खोइ त लरेको लरेको रातो सारी भ्याए कसैले कुरै गर्दैन होइन। हेर्न ओ बाटुले यसरी हो नाची भन्ने गीत कसैले कुरै गर्दैन।
होइन। अरू अरू गीतहरू छन् धेरै नै, वास्तवमा तिजै गीत पनि गाएको छु, त्यसले कसले छ भने दुईवटा गीत मैले अहिलेसम्म तिजै गीत 100 गाएँ होला, तिनवटा गीत रतौली गाउँतिर गाएँ होला। अब मान्छेले त्यो तिनवटा गीत रतौली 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 होइन। मैले छोरी भनेको लक्ष्मी, मेरो त घरैमा लक्ष्मीको बासा भन्ने गीत पनि गाएको थिएँ तिजको बेला भनेर होइन। होइन, अब त्यो तिज बेला व्रत बस्ने के मेरी त के भन्ने एउटा गीत थियो, त्यो बेला मैले गाएको गीत पनि थियो तिज जस्तै टपक्कै। अनि अझ ऊ पुरानो गीतलाई चाहिँ नि मैले ए बुढी तिजा यो टिभी खोला त, यो कलाकारले कस्ता गीत गाए होला त भनिन्थ्यो होइन। अहिलेका कलाकारले जस्ता पनि गाउने, ए परिवारसँग बसेर हेर्नै लाज लाउने, पहिलाका कस्ता हुन्छ र सुन्छौ सुन्छु, एलेकै फुल्यो लालु पाते बेसी फुल्यो टुनी बरिलोइ, जन्मैदिन हेपिएका यो छोरीको जुनी भरिलोइ भन्ने पनि गाएको छु। यो गाएको छु भन्दैन कसैले नि होइन। अरू पनि गीत धेरैहरू गाएको छु। त्यो के छ भने केही चाहिँ नि दर्शक श्रोताले त केही कहिले केही भन्नुभएको छैन होइन, मेरो समकालीन साथीले केही भन्नुभएको छैन। अब जुनियर भाइले त दाइले भनेपछि यो हो क्या भनेर त यसै भन्नुभएको हो, तर केही अग्रज कलाकारले चाहिँ भन्नुभएको त सुन्नु म नै सुने हो।
भन्नुभयो। ठिकै छ, कलाकारबाट मात्रै यो गुनासो भएको, कलाकारबाट मात्रै भन्ने कुरा आयो तपाईँको। देवीजी आफैमा एकदम सफल हुनुहुन्छ होइन, जस्तो पशुपतिजीको स्टारडम छ, नामै काफी छ, त्यस्तै हो तपाईँ पनि एकजना देवी घर्ती भनेपछि नामै काफी छ। अनि अझ मेरो प्रश्न सकिएको छैन एकैछिन, अझ राजुजी पनि तपाईँको अब सहकार्य एकदम राम्रोसँगले सफल साङ्गीतिक जोडी पनि हुनुहुन्छ होइन, तर पनि पशुपतिजीसँग सहकार्य बारम्बार निरन्तर जोडिनुपर्ने कारण के छ र?
म अलिअलि हो, अलिअलि हो।
तपाईँहरू दुईजनाले गर्दा पनि हुन्थ्यो होइन र?
होइन, हामी यस्तो पशुपतिसँग जोडिनु भन्दा नि पशुपति र हाम्रो सम्बन्ध धेरै पुरानो, धेरै चाहिँ गहिरो सम्बन्ध छ होइन। कतिलाई थाहा छ कतिलाई थाहा छैन।
हजुर, गहिरो कति
अब हामी
गहिरो छ।
मिटर छ?
दुईजना भेट हुन भन्दा पनि पहिला पशुपति र म चाहिँ धेरै नजिकको साथी थियौँ।
हजुर,
अनि सहकार्य गर्दामा सबैसँग सहकार्य गर्दा चाहिँ के फरक पर्ला र भन्ने हिसाबले हो होइन।
सँगसँगै गरेको फेरि होइन।
होइन बदलाइरहनु भयो क्या तपाईँहरूले, लौरी हराएको थियो पहिला।
हाम्रो फेरि दर्शक श्रोताहरूले पनि रुचाइदिनु भयो हाम्रो सहकार्य होइन, त्यही भएर पनि हामीले त्यसलाई निरन्तरता दिएका हौँ।
हजुर
हो नि हो, पशुपति दाइसँग गर्न जो पनि लोभिन्छ क्या, म पनि लोभिएको, हामी पनि लोभिएको हो साँचो कुरा गर्दाखेरि हो कि नै।
अब उसले कमै मात्र गीत बनाउँछ, त्यही पनि अरूको गीत होइन, अरू त्यो
तिजमा दाइको गीतहरू अब असफल भनेका छैनन् होइन। हामीले गाएको गीतहरू पनि सबै जति चले पनि ए चल्यो देवी गर्थ्यो भने मैले गाएको कति गीत गाएँ को त सबै कहाँ चलेको र त्यो एउटा दुइटा हो होइन।
यो पराबर नै यसरी हामी देवीबहिनी म अस्ट्रेलिया कता कार्यक्रम गएको थियौँ के अरे पहिला, अनि त्यो बेला पनि हामीले हेर्नै बाटो लिएर त्यो भुरुरु पुतलीबाट गायो।
चाहिँ
हजुर
अनि त्यो बेला कुरो ट्याक्क आयो, दाइ त्यो अहिले पनि तिजा त्यो गीत गाउनुपर्छ, राम्रो बनाएर गाउँ न बरु हामी सबैजना भएर भन्ने देवी बहिनीले।
हजुर
अनि म फेरि देवी बहिनीको चाहिँ नि स्वरको पनि फ्यान, अनि बानी व्यवहार आचरणको पनि फ्यान फेरि म एकदम अनुशासित सरल सहज छन् होइन, अनि स्वर त्यस्तै राम्रो।
हजुर
अनि त्यसपछि मैले त्यो हेर्नै बाटोले पछि हामीले तिज गीत गाएको पनि थिएन होइन। अनि पोहोर साल अनि परार राजुले पनि ट्याक्क एउटा गीत बनायो, तिनवटा बार गाउनु पऱ्यो भन्ने कुरो भयो। अनि पछि
हजुर।
2 वर्ष गरेन नि दाइ होइन, हेर्ने बाटो 2
सुस्मिता बहिनीले 2-3 वर्ष गाएन।
होइन, लौरी हराएको सिक्वेल भनिएको
वर्ष गरेन।
हजुर हजुर हजुर
पनि छ यसलाई त होइन, त्यो जोड्नुपर्ने कारण फेरि पशुपति शर्मा त त्यो कारणले पनि अब सहकार्य, त्यो लौरी हराए जोडिनुपर्ने कारण चाहिँ के हो?
होइन, लौरी हरायो भनेको चाहिँ हाम्रो सफल सबै सफल तिजको गीत हो।
हजुर,
त्यही भएर चाहिँ त्यसलाई चाहिँ त्यस पार्ट 1 पार्ट 2 भनेर चाहिँ त्यसरी भ्युजको लागि भन्दा पनि हाम्रो आफ्नो क्यारियरको सफल त हुन्छ नि त एउटा गीत।
भ्युजको लागि होला होइन? हजुर,
होइन त्यो पनि झ्याप्प चलिहाल्यो क्या, चलेपछि त्यसलाई गराउनु भनेर हो त।
हाम्रो तिज गीतमा अहिलेसम्म निकालेको गीतमा सबभन्दा सफल गीत त्यही हो, त्यही भएर चाहिँ चलेको गीत पनि त्यही हो।
कस्तो मिठो बोल्नुहुन्छ, टिपिकल बोल्नुहुन्छ तपाईँ पनि, देवीजी पनि होइन। अब अहिले त यो बोली नै तपाईँहरूको चाहिँ एउटा लोकप्रियताको आधार यो पनि भयो, बोली पनि रुचाइयो स्वर सँगसँगै होइन। पहिला सुरु सुरुमा चाहिँ तपाईँहरूको यो स्वर सुन्दाखेरिको त्यो सुरुमा अब बोलीचालीमा के भन्नुहुन्थ्यो दर्शक श्रोता फ्यान फलोवर्सहरूले, के भन्नुहुन्थ्यो तपाईँलाई पहिलाको कुरा है यो, अहिलेको होइन।
पहिला त काठमाडौँ आएपछि घर कहाँ स्याङ्जातिर हो भन्नुहुन्थ्यो पहिला होइन, चिनिहाल्ने बोल्ने बित्तिकै।
ए हजुर,
तर ठ्याक्क अहिले म 56 सालको वैशाखमा काठमाडौँ आएको हुँ होइन, अहिले 77 साल भने 21 वर्ष पुरा भयो। तर मेरो बोली अहिलेसम्म चेन्ज भएको छैन, ल जस्ताको तस्तै छ होइन।
हो त, जस्ताको। हजुरलाई चाहिँ के भन्नुहुन्छ?
देवको त्यस्तो म त बागलुङको टाढोबाट आएको भन्ने।
मलाई चाहिँ त्यस्तै बागलुङ भने ठ्याक्कै चिनिहालिन्छ बागलुङको भनेर।
हजुर,
मैले पहिला पहिला सुरुमा आउँदा राम्रो गरेर बोल्न पर्छ होला भनेर सिक्न खोजेको, मरै भएन, हुँदै भएन, नभएपछि यस्तै बोलेँ।
यो नै तपाईँको पहिचान भएको छ।
सिक्न खोजेको मिलाउन खोजेको, जम्मै जिब्रो लतारिएर भयो पो त, हुँदै हुन्न।
लतारिएको, त्यो लतारिएर आफूलाई समस्या पनि भएको छ कहिलेकाहीँ,
लटपट लटपट हुने के नहुने, कति लटपटिन्छ कि
जिब्रो चिप्लेर भनौँ न होइन, काहीँ समस्या परेको अनुभव छ?
चिप्लिन्छ, त्यो त छैन क्या हो।
यहाँ किन यस्तो बोलेछु भनेको अनुभव सुनाइदिनु न।
खै बिर्स्यो होला माइजू।
माइजू
त्यसो भए
।
बिर्सेछ।
अब देवीजीले पनि पशुपतिजीको केही कुरा उहाँले त अब प्रशंसा गरिसक्नुभयो तपाईँको होइन, तपाईँ पनि उहाँको प्रशंसा चाहिँ प्रशंसा त यसै गर्नुहुन्छ थाहा छ, सुधार्नुपर्ने कुराहरू उतैतिर हेरेर दाइ यस्तो यस्तो भनेर उहाँलाई नै क्यामेरातिर नहेरिकन
हजुर। हजुर। सुधार्नु त के छ र दाइ? छैन भयो।
के होला?
अरू हामीसित यसो गर्दा सबै ठिक हुनुहुन्छ कि र सुधार्नु पर्ने कुरा भाउजूलाई सोध्नुपर्छ नि दाइ।
कुरो यो पनि कुरो सही आयो।
के भन्नुहुन्छ त भाउजूले चाहिँ हजुरलाई?
भाउजूले रेखाले चाहिँ केही भन्दैनन्, सबैसित जाति मैसित अलि नजाति भन्दैन।
के विषयमा नजाति भन्नुहुन्छ?
त्यो पनि उसलाई सोध्नुपर्छ फेरि। म त राम्रो गरेर जस्तो मान्छु मैले होइन, कहिल्यै बस्ने बेलामा मलाई चाहिँ नि परिवारले पनि सोझो छ भन्ने, मेरो साथीभाइले पनि सोझो छ भन्ने होइन, गाउँको भाइहरूले दिदीभाइहरूले पनि सबसित मिल्छ यो ज्ञानी छ भन्ने।
हजुरलाई त भन्नुहुन्छ होला नि त। ए हजुर।
बाहिर गयो भने एउटा नराम्रो भन्दैन हजुरलाई, हजुर नआते मैसित मात्रै भन्छ नि, कुन म ठिकै भएको जस्तो मान्छु। एक फेरि रेखालाई
गुनासो चाहिँ केमा रहन्छ खासमा रेखाजीको?
होइन यसो नि त कहिलेकाहीँ घरमा सधैँ सधैँ बसेर त कहिले झर्किन सकिन्छ नि, झुकेर ऊ पनि झर्किन्छ होला। म घरै त आमासित बस्दा त कसलाई रिसाइन्छ, बुवाआमासित झगडा गरिन्थ्यो सानोमा होइन। म 16-17 वर्ष 18 वर्ष कहिले काठमाडौँ आएँ, तर झगडा त परिरहन्थ्यो नि बुवाआमासँग नि।
हजुर। ए हो र?
बुवाआमाको अर्कैमा हुन्थ्यो के अरे गरिन्थ्यो पहिला कहिले कहिले घरमा भात नउठे हाम्रो घरमा फलाना के पकाएको छन् म खान्न भन्दै पनि हिँडिन्थ्यो।
हजुर। ए
स्कुल जाँदै गएन गयो लखाट्नु पर्छ, आमाले पिर्दै पिर्दै गर्नु पर्थ्यो। आमाहरूसँग गएर झगडा चाहिँ नि त्यो मम्मीलाई चास्यो भने ऊ मम्मीले के छ आमा बुवाको माया भनेको चाहिँ नि
भागेर पनि हिँड्नुभयो हजुर घर छोडेर कहिले?
घर त छोडेको भएन, पढ्न जान्छ झ्याउला त कहिलेकाहीँ चाहिँ यसो
स्कुल छोडेर चाहिँ स्कुल बङ्क चाहिँ गर्नुभयो?
नाटक गरिन्थ्यो। भनेको मैले भने के छ भने दिदीभाइको झगडा पर्छ घरमा त होइन, दिदीभाइ झगडा भाइसित झगडा गरेको केही छैन भन्ने हुन्छ दिदीलाई पनि, मलाई पनि दिदीभाइ भन्ने हुन्छ।
हजुर।
आमासित झगडा हुन्छ के भने श्रीमतीलाई के हुन्छ नि यसले मलाई हेपेको हो, यो अन्त कहीँ ल्याएर हो कि त्यो नकारात्मक आइहाल्दो रहेछ क्या। दिदी भाइ झगडा त यसले चाहिँ नि अरू दिदी अरू यो बाहिर गएर रिसाएर आएर मसँग झगडा कसैले भन्दैन नि त होइन। दिदीभाइ झगडा पर्छ, दाजुबहिनीको झगडा पर्छ, बुवाआमासँग छोराको झगडा पर्छ, त्यो कहिल्यै केही हुँदैन, लामो कुरो हुँदैन। एक दिन बुढीसँग झगडा पऱ्यो भने ओहो बुढीको मुख यत्रो हुन्छ होइन, त्यो झगडाको हेराइ नै फरक हुन्छ क्या। त्यो मैले अनुभव गरेको छु क्या। मैले झगडा त शिरमा शिरमा झगडा सबैको पर्छ होइन त, तर श्रीमान श्रीमती बाहेक पहिला हामीले पहिला दाजुभाइ कति लडियो लडियो होइन, दिदी र म कति लड्दा मैले ढुङ्गाले हान्थेँ कहिले भात पाउँदा पाउँदै होइन, कहिले खाँदा त भातले दिदीले हान्थ्यो होला होइन, हुन्छ नि त झगडा त। बुवाआमासित चाहिँ कति कराइयो चिच्याइयो टेर्दै टेरिएन पनि, त्यो यसै सेलाएर गयो के अरे ठुलो कुरो हुँदैन, त्यो लडो सकिहाल्यो हुन्छ होइन। श्रीमतीको श्रीमान के हुन्छ होइन, सम्झाए पनि सम्झाए जस्तो हुने, नसम्झाए पनि के नसम्झाए भने जस्तो हुने, उसले सम्झाए पनि आफूलाई रिस उठे जस्तो हुने, आफूले सम्झाए उसलाई रिस उठे जस्तो हुने होला कि जस्तो मान्छु मैले है। तर मान्छे चाहिँ ज्ञानी चाहिँ फेरि
ठिक छ। अनि यता राजुजीसँगको त तपाईँको पुरानै साथी मित्रता होइन, कस्तो खालको यो तपाईँहरूको मित्रता चाहिँ व्यावसायिक मित्रता मात्रै हो कि यो गीत सङ्गीतमा मात्रै जोडिएको कि पारिवारिक पनि हो?
यसो त 60 साल होइन, यसो नि अब हामी त अब ऊ तनहुँबाट आयो, म स्याङ्जाबाट गीत गाउन आएँ, दोहोरी साँझमै भेटघाट भयो हाम्रो चाहिँ होइन, 60 सालमै होला नि राजु, 59 सालमै हो होइन।
59 साल
अनि त्यहाँ हामी भर्खर सङ्घर्ष गर्दै गरेका कुराहरू कसरी गीत गाए चलिएला, कस्तो गीत गाए होला, दोहोरी कस्तो शब्द भने जित्तिएला होइन भन्ने कुराहरू दोहोरीसँग सँगै काम पनि गऱ्यो देवी बहिनी राजु र म गण्डकी दोहोरीमा सँगै काम पनि गरियो होइन, त्यो पनि 61-62 सालतिरै हो।
हजुर।
त्यसरी आत्मीय साथी भएको त्यो चाहिँ।
ठिक छ। यति बेला फेरि हामी दुई बिसेले छोएछ गीतकै कुनै तपाईँहरूलाई नै एकदमै ट्याक्कै यो चाहिँ मेरै लागि हो भन्ने टाइपको होइन, एकदम मनमा गढेको एउटा ढुक्का सुनौँ न फेरि पनि। यता राजुजीको
होइन, ऊ
अरे
तर्फबाट पनि हुन्छ।
यता पशुपतिको तर्फबाट।
ल पहिला मेरो चाहिँ के छ भने म अलिकति ग्यास्ट्रिकको रोगी छु होइन, मलाई घिउ अहिले होइन ग्यास्ट्रिक अलि छ कि सिटाउलो खान परेको छैन भनेको थिएँ मैले, अलिअलि ग्यास्ट्रिक हो मेरो, सिटाउलो खाएको छैन भनेको के अरे।
हुन्छ हुन्छ, तपाईँहरू नै छलफल गरेरै गर्दा पनि हुन्छ। छैन भन्नुभएको थियो एकैछिन हजुरले। ए
अनि त मलाई घिउ अलिक खाएर पच्दैन क्या, त्यो पनि हालेको छु मैले त्यहाँ होइन।
हो।
ए पहिला त घिउ नि एक माना खान्थे केही पनि हुन्न थियो, अहिले त केही नि पच्दैन बरै उमेरले धोका दियो, पिर परेरै होला न्याउली वनमा करायो, पिर परेरै होला न्याउली वनमा करायो, दुई बिसेले छोयो लोर्के जवान हरायो, दुई बिसेले छोयो लोर्के जवान हरायो, दुई बिसेले छोयो लोर्के जवान हरायो।
बरु ए।
अति यो चाहिँ हामीलाई झन् एकदमै क्या, मैले अघिदेखि भनिरहेको छु,
हजुरलाई चाहिँ अलि मिलेर आएको।
एकदमै मिल्छ मलाई चाहिँ, एकदम त्यो सुन्ने बित्तिकै ए यो पो हो त हामीलाई बनाउने गीत हो जस्तो चाहिँ लागेकै थियो। के कस्तो पाइरहनु भएको छ प्रतिक्रिया?
मैले बल्ल हिजो एक दिन पुरा 24 घन्टै पुरै पुगेको छैन अहिले हामी बोलिरहँदा होइन।
22 घन्टा भयो।
हजुर
सबैले राम्रै भन्नुभएको छ। मैले भने नि अरूले कुरा काटे पनि रतौली गायो भने पनि हामीलाई चाहिँ आफ्नै संस्कार संस्कृतिको माया छ होइन। अनेक गर्नु पऱ्यो भने मलाई कतिको आउँछ खास भने होइन। अहिले नयाँ भाइ बहिनीले गरे जस्तो मलाई त कति अहिले भर्खर बनाएर म बनाउँछु, तर के अरे आज मनले मान्दैन क्या हृदयले।
हजुर
हामीले हाम्रो मौलिकतै झल्किने खालको गीत सिर्जना गर्नुपर्छ, समाजमै घटेका घटनाहरू बनाइरहनुपर्छ भन्ने हिसाबले नै गीत सिर्जना गरेका छौँ अहिलेसम्म चाहिँ।
हजुर।
त्यसलाई चाहिँ माया गरिदिनु भएको छ।
तपाईँलाई गिटार बोकेर ड्रम सेटमा गाउने रक टाइपको गीतहरू गाउन आउँछ भनेपछि?
किन नआउने गरम भने त म
त्यो र के गर्नुपर्छ त्यहाँ भने न स्वर हुनुपर्छ त्यहाँ गर न, हेर हु गरौँ किन आउनु र गर्ने भने
होइन होइन उहाँले दुःख गर्नु होइन, त्यसो त्यो पनि भन्नु हुँदैन।
सकिन्छ होइन।
उहाँ सबैको आवाज राम्रो छ, आफ्नै खालको विशेषताहरू हुन्छन् होइन।
टिपिकल गाउनु र त्यो गाउनुमा फरक छ नि त अहिले।
म सबैको मेरो हृदयले पहिला हामीले गाएको त अग्रज सबै मैले गाएको बत्ती बाल्नु पर्दैन, अग्रजलाई गाउनु मन लागेन, सक्नु भएन नि त्यो। अनि मैले गाएपछि उहाँलाई रिस उठेर उहाँले कुरा काट्नु भयो। तर अहिलेका भाइहरूको मलाई चाहिँ मनपर्छ फेरि, तर मेरा हृदयले म उहाँहरूको क्रिटिसाइज गर्दैन, म सबैको फ्यान छु, सबैको आवाज मनपर्छ मलाई, सबै सिजन राम्रो छ, तर म चाहिँ त्यो गर्न सकिनँ कि सक्यो।
भनेपछि के बुझ्यो भने गीत भनेको सबै किसिमका गीत श्रोताहरूले मन पराइदिनुहुन्छ होइन, तर कुरा काट्ने प्रवृत्ति चाहिँ
आफ्नो आफ्नो प्याटर्न हुन्छ,
अनि त्यो हुनुपर्छ।
हाम्रै साथीहरूमै छ, खुट्टा तान्ने प्रवृत्ति।
अब मैले नयाँ पुस्ता भाइ बहिनीले गरेको उहाँ श्रोता त रुचाइरहनु भएको छ, लाखौँ लाखले हेर्नु भएको छ होइन।
हजुर।
त्यसलाई नराम्रो भए त मान्छेले हेर्दैन, राम्रो भएर हेरे हो होइन।
त्यही मन परिरहेको छ।
तर आफ्नो आफ्नो विशेषता हुन्छन्, आफ्नो आफ्नो गीत गाउने तरिका हुन्छन्, त्यसलाई चाहिँ हामीले चाहिँ नि राम्रो भन्नुपर्छ, स्वीकार्नुपर्छ त्यसलाई चाहिँ। अब बेला फेरि चाहिँ भन्नु परेन। अब मेरो छोरीले मेरो गीत सुन्छै सुन्दैन थाहै छैन होइन।
आफूले नगरेपछि अरूको कुरालाई चाहिँ खण्डन नगरौँ।
हामीले चाहिँ अहिले गिटार बोक्यो भन्ने गीत त मेरो छोरीले सुनिसकेको छ होला भनेपछि अबको पुस्ताले यस्तो पनि खोज्दो रहेछ है भन्ने चाहिँ होइन।
भनेर त्यतैतिर लाग्न।
त्यो त लाग्ने नलाग्ने त आफ्नो कुरो हो नि। भने मेरा मनले मान्दैन, म मौलिक गाउनु सोच्छु होला होइन।
हजुर हजुर।
मनले मान्छ भने गर्दा पनि हुन्छ।
अब अलिकति लास्टमा छौँ हामी होइन, भिडियोतर्फ पनि जाउँ। भिडियो गर्दाको अनुभव चाहिँ राजुजी अलिकति कम कम बोलिरहनु भएको छ, त्यस कारणले तपाईँको
म मान्छे कम बोल्छु भनेर
मलाई चाहिँ सोध्दै केही सोध्दै नसोध्दै हुन्छ भन्ने हुन्छ।
मैले अघि नै तपाईँलाई अफियर पनि भन्थेँ, पशुपतिलाई धेरै बोल्न आउनु भनेर।
हो किन लाज लाग्छ हजुरलाई?
होइन, अब कति बोल्नु त्यही।
के छ कारण?
अब यो गीत सङ्गीतको बारेमा त अब हाम्रो दुई विषयले छोएको विशेष कुराकोमा त मलाई भन्दा उसलाई बढी थाहा छ
मिडियासँग अलिक त्यति किप इन टच पनि तपाईँ अलिक हुन चाहनुहुन्न?
होइन। हुन्छ कि नहुने
अहिले यसो नि त म एकदम अल्छी म चाहियो होइन।
सबैजना तिनैजना त्यस्तै हो। हजुर त झन् अब गुनासो म यहीँ गर्छु।
अब आज कति गाली खान्छु भने नमस्कार है सबैलाई।
हजुर
5-6 जना भाइ बहिनीले फोन गर्नु भएको थियो, पछि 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 भनेर आज आइपुगेँ।
हजुर।
अब ऊ खुस्सा गरेर दिइसकेको छ हामीलाई नभनिकन भन्ने हुनसक्छ। मलाई यो फुक्न जानुपर्ने छ फेरि, मैले अस्ति कसलाई पनि भनेको थिएँ
फुक्न धामीकोमा ए
है, यसरी झाम झाँक्री लाउनुपर्छ कि होइन। मलाई किन यस्तो भयो सोचिरहेको छु होइन। फेरि त्यो घमण्डी पनि छैन, ठुलो हुनु पनि बानी पनि होइन कि।
हजुर।
अनि त्यो बोल्न के अप्ठ्यारो लागेको हो कि के भयो के भयो कि एक दुईचोटि म पल्ले पनि फेला गीत काण्डमा कहिले चाहिँ नि गीतको क्रिटिसाइज गर्ने अलिकति बढी चाहिँ नि चर्का आलोचना भयो त्यो गीतमा, त्यसपछि हो कि मलाई यस्तो भएको होइन।
त्यसले
तर पहिलेदेखि नै म खास 2061 के अरे 63 64 सालमा चाहिँ मैले त के अरे म चम्मै राम्रो नाच्छे मोरीले भन्ने गीत निकालेको थिएँ। म यस्तै अल्छी, मलाई आशी म्युजिक प्रणालीको आदरणीय दाइ रामजीवन दाइले अनि एफएमतिर जाऊ भन्ने होइन, कता कता जानुपर्छ भन्ने, म चाहिँ अल्छी गर्ने होइन।
हजुर।
होइन दाइ ठिक छ दाइ, ठिक छ दाइ भन्ने, म कहीँ पनि नजाने। अनि पछि आएर एकदम गाली गरेर 2-3 महिनापछि स्टुडियोमा लगेर एफएममा बोल्न लाउनु भएको थियो। त्यही बेला चाहिँ हेऱ्यो भने चाहिँ म पहिलेदेखि नै अलिकति अल्छी अल्छी गर्दो रहेछु। अल्छी भन्दा नि त्यो अप्ठ्यारो महसुस गर्ने हो के रहेछ जस्तो लाग्छ मलाई अहिले चाहिँ। अहिले आएर त यो बानी होइन कि पहिलेदेखि बानी हो, अब बानी चेन्ज हुनु सकेन,
क्यामेराको फेस गर्न अलि अप्ठ्यारै लाग्ने हो कि के हो?
अप्ठ्यारो लाग्ने होला न त, किन हृदयबाट नआउनु कि हृदयबाट।
हजुर। अनि भिडियोको अनुभव सुन्नलाई मैले अनुरोध गरेको थिएँ, कसले भन्नुहुन्छ तपाईँहरूले? अब
देवीले भन्छन् कि मलाई त भिडियो त गएर सुरु मेकअप गरेपछि कति सकिएला भगवान् भनेर बस्ने होइन।
मैले सुटिङ भनेपछि यति झन्झटिलो हुन्छ नि, सबैलाई झ्याउ लाग्छ सुटिङमा त।
एकदमै झ्याउ, साह्रै झ्याउ।
खास त टिभीमा थुतुन आउँछ भनेर मात्रै खेल्ने हो,
त्यो ड्रेसअपहरू, अहिले कपालको कुरा चाहिँ फेरि अब हजुरसँगै जानुपर्छ। त्यो कपाल कस्तो तपाईँको यो नक्कली कपाल हो?
सक्केले नै हो।
होइन, भिडियोमा हेर्दा ए पशुपतिको ओरिजिनल लुक चाहिँ
टाँसेको के
मिडियामा त्यो भिडियोमा टाँसेको हो क्या,
अब श्रोता
टाँसेको
नक्कली टाँसेको
दर्शकहरूले पशुपतिको ओरिजिनल लुक चाहिँ यो रहेछ भनेर पनि बुझ्न सक्नुहुन्छ।
तालु देखाउने।
मेन यही हो कि
यो।
ए
त्यो त भिडियोमा त अनेक गरे हुन्छ, ठ्याक्कै सोमा बसेरको यो मेन भनेको यही हो कि तिनवटा, त्यो भनेको नाटक हो। कपाल पलाएँ हजुर अहिले।
कतिको रमाइलो भयो भिडियोको बेलाको, सुटिङको बेलाको एउटा स्मरण गरिदिनुहोस् न।
ए।
खै यसो छ कि रमाइलो के छ भन्दा कि अब हाम्रो दुर्गा पौडेल डाइरेक्टर साहब खिची पनि उनै होइन, उसलाई पनि आफ्नै पिरो हुन्छ, यता झगडा हुन्छ, यता सोध्छ नि गर्छु हुन्छ।
हजुर।
मलाई पनि अब के कहाँ के दुर्गा कहाँ के गरौँ भनेर सोध्नु पऱ्यो मैले। राजु अब यस्तै नाच्नु पऱ्यो, यता गर्नु पऱ्यो, देवी बहिनीबाट अब कति छ दाइ बाँकी भ्याइयो भन्ने उसले होइन, भ्याइयो अब भ्याउला भन्ने हो। त्यहाँ रमाउने भन्दा पनि कसरी सक्ने भन्नेतिर चाहिँ गयो झन्।
जति सक्दो छिटो
होइन, रमाइलो गीत छ नि त, त्यही कारणले अनि निकै रमाइलो पनि भयो होइन।
फेरि यसो नि त अब सबै हेर मैले खिच्ने बेला ऊ कोठा के अरे यतापट्टि गएर मोबाइल चलाएर बसेको हुन्छ, हेर्दै हेर्दैन के के गर्यो भनेर। देवीको पाटो देवीको आफूले गरेर आउने हुन्छन्, आफ्नो पाटो आसी जाने हो। त्यो बेला चाहिँ सबै त्यो सँगै हुँदा त लिप्सिङ दिन मात्रै सँगै छ हाम्रो होइन।
उम्।
त्यो बेला चाहिँ अब सिरियस भएर दुइ बिसेले छोयो गर्नुपर्ने छ त्यहाँ। त्यसले चाहिँ खासै रमाइलो भयो कि भएन, खासै भएन त माने।
खोइ काम कति बेला सकिने भन्ने पिर हुन्छ ल, रात परिसक्यो घाम गइसक्यो भनेर।
सुटिङ भनेपछि टाउको दुख्छ मलाई चाहिँ पहिले
ए टाउको दुख्छ? अनि यो गीत अपलोड गरेपछिको टाउको कतिको दुखिरहेको छ नि अहिले?
एकदम बोर लाग्छ। अहिले त छैन भयो क्या,
के के गर्दा टाउको दुख्छ हजुरको? त्यो पलहरू त निकै छन् होला हजुरको।
फेरि अप्सन के भने अरू खेला भने पनि आफू खेल्नु जस्तो हो नि, आफू खेल्दाखेरि जहाँ नलाग्ने भएर हो क्या खास, यस्तो अप्ठ्यारो
अँ।
त्यही त, अहिले त मोडलहरूलाई निकै गाह्रो पारिदिनु भयो तपाईँहरूले त।
पऱ्यो अहिले
होइन कसरी गाह्रो भयो
होइन नि, एउटा गीत मात्रै ए वर्षको एउटा हो।
खास। यसै नि पैसा जोगाउने हो क्या अब के अरे
अँ।
होइन, यस्ता राम्रा राम्रा गीतहरूमा चाहिँ होइन, चल्ने खालका गीतहरूमा चाहिँ आफैले खेल्दा त तपाईँहरूको लागि त राम्रै हो, अब सबैले आफ्नै लागि गर्ने पनि हो काम त, तर मोडलहरूले चाहिँ गर्ने के त भन्ने कुरा पनि रह्यो नि त अब।
उम्, उम्, उम्,
मैले हामीले यसो विदेशतिर गीत हेऱ्यो भने सबै अधिकांश आफै खेल्नु रहेछ क्या,
अँ।
हो हो।
गाई गाई
आफै गाउने आफै खेल्ने होइन। अनि त्यसले गर्दा पनि सिकेको नि हो त्यो चाहिँ।
बहुमुखी प्रतिभाको धनी तपाईँ त झन् जे गरे पनि सुहाउने, जस्तो रोलमा पनि होइन, बुढो भर्खरको अब त्यो तालु खुइले होइन, जे गरे पनि सुहाउने।
कोसिस गर्ने हो क्या, कोसिस गर्ने हो, कोसिस गरेपछि भगवान्ले लो भनेर मिलाइदिन्छ क्या त्यो।
हास्य व्यङ्ग्य कलाकार भन्दा के हुन्छ तपाईँलाई?
म लक्ष्य त्यो पनि थियो पहिला, सायद गीत नगाएको भएदेखि म थिएटरतिर गएर यसो अलिकति ट्रेनिङ लिएर भए पनि उता पनि लाग्थेँ होला म।
हजुर
अब गीत गाउनुतिर लागिहाल्यो, गीत गाउनु लाग्दा म दोहोरी गाउँदा नि म लगभग हँसाउने दोहोरी नै गाउँथेँ पहिला पहिला पनि, अहिले पनि त हँसाउने हो होइन।
हजुर।
अलिकति पन चाहिँ त्यो भगवान्ले दिएको पन हो त्यो चाहिँ, मैले सिकेर भन्दा पनि आफै आएको
गाई जात्रामा केही छ? आउँदैछ नि गाई जात्रा।
छ। एउटा गायकको चाहिँ हाम्रो एउटा ठुलो टोली छ योपालि। खास मलाई मनोज गजल दाइले चाहिँ नि अफर गर्नुभएको थियो, एउटा चाहिँ नि गीत गाएको छु त्यो पनि मैले मेरो आफ्नो भन्दा पनि एउटा त्यही टोलीको लागि एउटा ठुलो टोली।
ए गीतै गाउनुहुन्छ कि केही कमेडी के?
पहिले गीतै गाउँछु।
देवीजी, गीतबाट तपाईँलाई कतिको फोनहरू यस्तो आएको छ कि छैन? त्यहाँ प्रतिक्रिया त छँदैछ होइन, के कस्तो खालको गीत गऱ्यौ यताउता भन्ने सहकर्मीको अग्रजको केही त्यस्तो प्रतिक्रिया कस्तो आएको छ?
फोन छैन, फोनै त आएको छैन।
हजुर
अहिले त त्यही सामाजिक सञ्जालतिर हो कि प्रतिक्रियाहरू के के आयो कसो आयो भनेर हेर्ने।
हजुर।
फोनै त फोनै आयो भने आउने मिडियाबाट हो, नत्र त खासै त्यस्तो हो कि नै होइन र, किन हाँसेको होइन?
अहिले त यसो नि त फेसबुकमा स्टार्ट लेखिन्छ त्यहीँ कमेन्ट हेरेपछि त्यही हो फोन, युट्युबमा चाहिँ त्यहाँ कमेन्ट हेऱ्यो भने त्यहीँ थाहा हुन्छ।
अँ, त्यही हो क्या प्रतिक्रिया भनेकै त्यही हो अहिले त।
तर चिजमा फेरि मेरो अचम्म के छ भने जहिले पनि यो साल चाहिँ पोहोर त भएन भने धेरै आउँछ मेरो, यो चाहिँ हेर्छु क्या। पहिला लरकै लरक्यो रातो सारी भुइँमा भन्ने गीत लेखेँ, राधेजीले गाउनुभयो।
अँ।
हजुर।
त्यसपछि अर्को साल चाहिँ हामीले हेर्न है बाटुली गायौँ दुइटाले देवी मैले, त्यो बेला पनि पोहोर जस्तो अलि भएन भन्नुभयो। त्यसपछि मैले जाम भने जान्छौ र भन्ने गाएँ, त्यो बेला पोहोरको हेर्न है बाटुली जस्तो अलि भएन भन्ने भयो। फेरि त्यो पनि चल्न चल्न मेरो सुरु सुरुमा त्यो एका दुई त्यो आउँछन् मेरा होइन, 10-12 कमेन्ट चाहिँ त्यो आउँछन्।
उम्,
मलाई चाहिँ ठिक झ्याप्प सुन्दा नराम्रो लाग्दो रहेछ कि सुन्दै गएपछि ठिक लाग्छ भन्ने हुन्छ कि म फेरि।
तपाईँलाई यो प्रश्नको कति जवाफ दिनु, यो प्रश्न चाहिँ नगर्दै पनि हुन्थ्यो भन्ने केही छ? त्यही भएर पनि भाग्नुभयो हो?
के त्यो भने के हो क्या मै चाहिँ भने आफै बुझाएँ भने त फुक्न जानुपर्छ भने
बढी सोधिएको प्रश्न के हो तपाईँलाई?
त्यही पनि बिर्सन्छु मैले।
बिर्सिने बानी लागेको हो?
भने कुरा त हेर्दा के गीत सङ्गीतको बारेमा कुराकानी हुने हो, तपाईँ गीत कस्ता, फलानु गीत कस्ता, लुट्न सकेको लुट कस्तो, अमेरिका भन्ने गीत कस्तो, क्याम्पस बनाउने के भन्ने यिनै त हुने गीत त
उम्,
होइन, कलाकारबाट चाहिँ कति पनि अब यो सिने क्षेत्रको कलाकारबाट के भएको छ भने मिडियादेखि चाहिँ अलिक सावधान है भन्ने कुरा पनि आएको छ होइन?
होइन। फेरि हाम्रो त्यो फेरि त्यो सावधान भएर होइन कि त्यो हृदयबाट चाहिँ किन आएन भन्ने कुरा त हामी म आफू मेरो आफ्नो चाहिँ नि होइन अलिकति अल्छी गरे हो कि अनि अब यति भइहाल्यो कि भयो भनेर
ए। अँ।
यसमा मिडियाको दोष छैन।
स्वार्थी पापी पो भएको हो कि यतो चलिहाल्यो यति भएपछि भयो भन्ने त्यो बेला मन त कलियुगको हो नि त, त्यो पाप आएको पो हो कि होइन। अब चाहिँ नि के हो के हो त मैले सोचिरहेको छु कि मनमा पाप आएको हो कि स्वार्थ आएको हो कि घमण्ड त खासै आएको छैन अहिलेसम्म।
छिटै जानु नि त धामीकोमा, यसो जानुपर्ने भयो।
त्यो हो कि होइन?
किन डक्टरकोमा त तपाईँले सल्लाह लिइसक्नुभयो होला।
होइन डक्टर कहाँ त के गर्नु सोध्नु जाने हो, त्यहाँ पेट दुखे जाने हो, ग्यास्ट्रिक भएर जाने हो। खासै पुरानो बानी पनि हो मेरो। फेरि उस्तो देवी पनि त्यस्तो दाइ म त इन्टरभ्यू बोल्न आउँदैन कि झ्याउरो त
भाग्ने हो फेरि बिहान
हजुर
होइन,
होइन।
झन् भाग्ने हो,
म त पहिल्यैबाट म त होइन।
हाम्रो मुना थाहा पनि थिएन होला, अमेरिका छन्, पहिले नै त्यही भन्थेन दाइ बोल्न आउँदैन मलाई, त्यो के भन्ने उत्तर
हजुर।
ऊ त्यहाँ दिदी, ऊ त्यहाँ क्यामेरा आयो आयो
होइन। मुना पनि त्यही हो नि, मुना पनि त्यही थिइन् होइन मुनाले
तपाईँलाई पनि डर लाग्छ मिडियादेखि? होइन यता।
मुना र हो कि मसँग दिदी क्यामेरा यता यतै आयो कि
अँ
भाग्ने अरे।
त्यसो पनि भाग्नुहुन्थ्यो।
भन्थिन् मुनाले नि।
हजुर।
भन्थ्यो बरा मुनाले नि।
आफ्नो आफ्नो पन
आयो त्यो चाहिँ
तपाईँ भाग्नु पनि हुन्छ क्यामेरा देखेर?
म त भाग्दिनँ त्यो, तर लुट्न सके लुट गीत आउने बेला चाहिँ भागेको थिएँ एकचोटि।
के सोध्न आयो भनेर।
अब उता चाहिँ यसै हल्लाखल्ला भइरहेछ, अनि यता सोध एउटा बोल्यो भने फेरि अर्को हल्लाखल्ला हुन्छ। योपालि चाहिँ टपुक्कै हिँड्नुपर्छ केटा भनेर मास्क लगाएर टोपी लगाएर त्यो के गरेर कोठाभित्र गएको चाहिँ छ मेरो।
त्यति बेला चाहिँ भाग्नु भएन।
होइन फेरि बोलेँ नि त दुइटा चाहिँ एउटा राष्ट्रिय मिडियामा गएर मैले कुरा राखिसकेँ, कुरा यिनै हुन् होइन। अब ती कुरा भए कुरा एकचोटि भनेपछि कुरा यति हो भन्ने त थाहा हुन्छ नि त। त्यो
तपाईँ भाग्नुभएको छ कि छैन मिडिया क्यामेरा देखेर चाहिँ मास्क लगाएर?
म होइन, त्यो मुना सँगसँगै भागेको छु म पनि।
मुना पनि अझ बढी हो, उयो क्यामेरा देखेपछि क्यामेरा आयो आयो भन्ने बिहान
ए
होइन, म पनि पहिलेदेखि त्यस्तै हो कि मिडियासँग चाहिँ ला के भनेर बोल्ने होला, के भन्ने होला पहिले कि
थियो,
हजुर।
त्यही बानी गएको छैन कि गाउँबाट आउन बित्तिकैको बानी।
बोल्न जान्दैन भनेर हुनसक्छ।
तर धेरै मिठो बोल्नुहुन्छ नि त तपाईँहरू त, त्यस्तो
जान्दिनँ, बोल्न
अब म चाहिँ नि
नहुनुपर्ने क्या।
जान्दिनँ, के बोल्ने होला जस्तो हुने के।
म 65 सालसम्म माइक समातेर बोल्न सक्दिनँ। मलाई कति वर्ष 10-12 वर्ष भयो मेरो गीत चाहिँ त्यो के अरे त्यही लरकै लर्क्यो रातो सारी भुइँमा आउँदा नि म स्टेजमा गएर गाउन चाहिँ सक्ने, ट्र्याक पेले भनेपछि लरकै भन्न सक्ने, तर बोलेर धन्यवाद आयोजक दाईहरूलाई यताउति भन्न नसक्ने थिएँ म 65 सालसम्म होइन। भनेपछि 10 वर्ष 11 वर्ष भयो। त्यसपछि चाहिँ नबोलिकन त स्टेजमा गएर बिक्न गाह्रो छ क्या भनेर अलिअलि बोल्नु सिकेको हो होइन।
ए सिक्नु चाहिँ कसरी भयो?
अनि होइन हुन्छ नि त बोल्न आज बानी पारो, आज गयो डरायो मुटु डुङ गरे पनि ल धन्यवाद आयोजक मित्रलाई, आयोजक भन्ने त नाम हुन्छ नि पछाडि, त्यो बोलेर चाहिँ एक दुई महिना गाह्रो भयो।
हजुर। ए
त्यसपछि बानी लाग्यो होइन। अनि अहिले त सधैँ बढी बोल्ने भइसकेको छु आजभोलि म स्टेजमा त्यस्तो हुँदो रहेछ क्या।
हजुर
तर बोल्नेमा अलिकति हाम्रो पछि सिक्दै पनि आएको भएर पनि हुनसक्छ।
ठिक छ, हामी कुराकानीको अन्तिम कति भयो? भयो कुराकानीको अन्तिम अन्तिममा छौँ होइन। अब यो महत्त्वपूर्ण समय एकदम व्यस्त छु पनि भनिरहनु भएको छ, व्यस्त पनि हुनुहुन्छ देखिरहेछौँ हामीले, महत्त्वपूर्ण समय दिनुभयो।
अहिले त उहाँ त साहुजी हुनुहुन्छ अझ यता, त्यो नाम भनिदिनु राजु।
ट्रान्जिट रेस्टुरेन्ट थकाली भान्साघर सामाकोसीमा छ हाम्रो।
होइन, अब तपाईँले चाहिँ आफ्ना मनका कुराहरू होइन दर्शक श्रोतालाई बिदा पनि माग्दै तपाईँको तर्फबाट अनि मनको कुराहरू हामी
गीतको भन्नुहोस्, मेरो ट्रान्जिट क्याफे आउनुहोस् भन्नु,
ट्रान्जिट भनेको
thank you so much यहाँ सबैजनालाई, यहाँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई पनि
हाम्रो रेस्टुरेन्ट।
यहाँ आएर अनि अन्त जाने हो ट्रान्जिटको अर्थ?
अनुरोध छ। अब हाम्रो दुई
हो
विषय ठाउँ।
विषयले छेक्यो भने म बोल्दैछु, बोलौँ कि रूपमा
अवश्य पनि हुन्छ।
दुई विषयले छोयोलाई माया गरिदिइराख्नु भएको छ, माया गरिदिनु होला, यहाँको मायाको अपेक्षा छ। र
यस्तै माया गरौँ, अर्को साल 3 विषय छोयो भने आउन सक्छौँ।
तिन विषयले छुन छुन ला भन्छ।
5 विषयले छोएसम्म आउनुपर्छ।
तिन विषयले छुँदा त अलि धेरै समय लाग्छ होला।
अनि हामीले चाहिँ विज्ञापन गर्नै पऱ्यो होइन।
पऱ्यो
हामी एउटा सानो सानो व्यवसाय गरिरहेको छौँ अहिले चाहिँ काठमाडौँमा। यो चाहिँ सामाकोसीको टाउन प्लानिङ स्विमिङ पुलको छेउमा छ, ट्रान्जिट रेस्टुरेन्ट थकाली भान्साघर भन्ने, त्यही प्राङ्गणमै छौँ कि हामी अहिले, त्यहीँभित्र छौँ होइन।
त्यहीँभित्र हामी छौँ अहिले। हजुर।
अब यहाँहरू सबैलाई समय मिलाएर त्यहाँ पनि welcome गर्न आतुर छौँ, आइदिनु होला र गीत सङ्गीतलाई एकदम माया गरिदिनु होला भन्न चाहन्छु।
देवीजी पनि अब यहाँ आउने, अब उहाँले भनिसक्नुभयो एउटा व्यवसायमा पनि हुनुहुन्छ होइन, गायनमा आफै सफल हुनुहुन्थ्यो, व्यवसायमा पनि तपाईँहरूलाई सफलता मिल्दै जाओस् हाम्रो तर्फबाट पनि शुभकामना छ। यहाँ कसरी आउन सकिन्छ होइन, त्यो लोकेसनको सजिलो तरिका पनि बताइदिनु न दर्शक श्रोतालाई।
धन्यवाद।
ट्रान्जिट रेस्टुरेन्ट
लोकेसन त तपाईँले भन्नु।
लोकेसन यहाँ गुगलमा पनि सर्च गर्दाखेरि भेटिन्छ होइन, लोकेसन हेर्दै आउन सकिन्छ।
आउने तरिका। हजुर
र खास भन्नुपर्दा चाहिँ यो गोङ्गोबु सामाकोसी चोक र गोङ्गोबु चोकको बिचमा चाहिँ गोङ्गोबु आवास क्षेत्र लेखेको एउटा गेट छ, त्यो गेटबाट 200 मिटर अगाडि आएपछि
हजुर।
आयो झ्याब्रकै
चोकमै छ, राइट साइडमा चोकमै छ।
झ्याप्राकै आइन्छ।
चोकमै छ।
झ्याप्राकै।
झ्याप्राकै
अहिले त बाहिर पनि खुर्सानी खाएर आइरहेको छ, पाकिरहेको हुन्छ।
गोङ्गोबु आवास क्षेत्र लेखेको गेटबाट
कतिको आउनुहुन्छ तपाईँ?
म
200 मिटरभित्र
यहाँ आउनु भएको छ कि कतिको आउनुहुन्छ?
अहिले त मेरो आफ्नै जस्तो लागिसक्यो मलाई,
ए
रेगुलर हो।
अहिले त रेगुलरै हो। घरमा एक्लै छु होइन, सबै परिवार उतैतिर छन्, यहाँ काम छैन, अन्नसन्न खानु नि सजिलो यतापट्टि आएपछि अहिले
हिसाब किताबको कारोबार कतिको हुन्छ तपाईँहरूको? पैसाको लेनदेन अनि यो हुन्छ नि खाएको कुराहरूको हिसाब किताब हुन्छ कि हुन्न? उहाँले कतिको दिनुहुन्छ?
ए दिनुहुन्छ दाइ, दाइ
दिन्छ दिन्छ। अस्ति हामीले खुवाउने भनेको यसले भोलिपल्ट आएर लुसुक्क तिरेर गएछ। तिर्छ, पशुपति क्लियर छ।
होइन फेरि यसो म कसो भने खाना नि फेरि भनेर खान्छु, आज म छैनै पैसा भनेर आउँछु, भयो भने पनि तिर्न पनि तिर्छु।
ए हजुर
तर व्यवसाय भएपछि एउटा सिस्टम चाहिँ बसाल्नुपर्छ क्या होइन।
हजुर।
व्यवसाय होइन, घर घर खानेकुरो छुट्टै कुरा हो, यहाँ चाहिँ एउटा व्यवसाय भनेर यत्रो लगानी छ होइन। लगानी आइसकेपछि हामीले त्यो व्यवसायलाई व्यवसाय रूपमा हेर्नुपर्छ। मैले यसलाई गाली गरेको थिएँ, फोन गरिरहेको थिएँ, किन दिएको पैसा भनेपछि मैले कराएको थिएँ, व्यवसाय हो नि त्यो।
म नभएला पैसा तिरेर गएछ, पछि थाहा पाएको थिएँ मैले, अनि फोन गरेको किन दिएको भन्दा कराउँथ्यो, व्यवसाय तेरो कुकुर भन्दा
फिर्ता दिनु भएन नि?
फेरि त लिनै भएन नि।
दिनु चाहे कहाँ दिने हजुर,
अझ अझ ल त ल
कफी खाएको पनि तिर्नुहुन्छ?
तिर्दैन।
भोलि आएर अरू खालास भन्दै त।
कफी खाएको पनि तिर्नुहुन्छ?
कफी खाँदैन
कहिले त मैले खाँदै खान्न कि त्यही
कफी नै खानुहुन्न दाइ।
मैले चिया
ए त्यस्तो ग्राहकहरू पनि आउनुहुन्छ कि आउनु भएको छैन?
कस्तो भन्नाले
यसो खाने बस्ने अनि अब साथी त हो नि भन्ने टाइपको
ए हो छैन, त्यो सबै साथी
किन
सपोर्ट गर्ने चाहिँ आउनुहुन्छ होइन?
यहाँ धेरै कलाकारहरूकै जमर्को
सबै धेरै
सबै
बढी हुन्छ,
कलाकारहरू आउनुहुन्छ।
कलाकार साथीहरू।
कलाकारहरू खेलाडीहरू पनि आउनुहुन्छ, तर सबै बुझ्नु भएको छ यो पेसा हो, व्यवसाय हो होइन, त्यो सबै थाहा भएकै मान्छे आउनु भएको छ।
जक्सन भएको छ। हजुर। सबैजनाले त वैकल्पिक बाटो रोजिसक्नुभयो होइन?
अझ भर्खर त सुरु हुँदैछु मै जीवनमा आयो।
मैले अन्तिममा त भने अब हाम्रो पशुपतिजीको चाहिँ के छ त वैकल्पिक बाटो? सधैँ यो माहौल रहला नरहला होइन, के छ सबैजनाले?
होइन यसो अब त यसो हामीले नयाँ पुस्तालाई पनि प्रोत्साहन गर्नुपर्छ। अब चाहिँ अब म गीतै गाएर खाउँला भन्दा पनि अरू त सोच्न पर्ने छ होइन।
हजुर
अब म चाहिँ नि लगभग 17-18 वर्षदेखि 15-16 अझ 14 वर्ष पुरा हुँदा इक्जाम एसएलसी दिएको मैले होइन।
हजुर
16 वर्षबाट यत्रो चाहिँ नि 16 दुना 32 यत्रो कहाँ कति चाहिँ नि सङ्घर्ष गरिसकियो। अब चाहिँ रेस्ट गर्ने। अब श्रीमती मेरो अलि व्यापारी लाइनको हो, मेरो ससुरा सबै व्यापारतिर सम्बन्ध ऊ हुनुहुन्छ होइन।
हजुर हजुर
मैले चाहिँ नि बुढो म व्यापार गर्छु बरु हजुरलाई चाहिँ अब थकेला आयो गाउन नसक्ने अवस्था आयो भने म व्यापार गर्छु भने चाहिँ व्यापार कपडा सपडा व्यापार मेन होइन।
हजुर।
त्यो पनि म यसो चाहिँ नि कुर्सीमा बसिदिनु पर्ला भन्ने सोचेको छु मैले चाहिँ, अरू ढङ्ग छैन मेरो।
ए
म कस्तो कमल मनमा छु भने जति 1000 रुपियाँ हाल्ने किनेको सामान मैले 900 दिन सक्छु, खासै पैसा भएको त मान्ने 100 घटाइदिएको भन्ने खालको पन छ मेरो।
ए ए हजुर।
त्यो मेरा पनले चाहिँ नि व्यवहार हुँदै हुँदैन। देवीको पनि त्यस्तै भएको मान्छु मैले होइन। त्यो हाम्रो त्यो पनले व्यापार हुँदैन क्या। कोही अलिकति
अनि कहाँ लगानी गरिरहनु भएको छ त अहिलेसम्म पैसा चाहिँ यत्रो?
यसो नि त अब छोरो पाल्न पऱ्यो, छोरी पाल्न पऱ्यो, बुवा पाल्न पऱ्यो, आमा पाल्न पऱ्यो, काठमाडौँको भाडा तिर्न पऱ्यो होइन। चलेको त कति नै भएर नि अब 5-7 वर्ष मेरो छोरी जन्मिँदा 69 सालमा छोरी जन्मेको नि त्यो बेला मैले छोरी सुतेर खर्च गरेर मैले 80,000 रुपियाँ ब्याङ्कमा जम्मा गराएको थिएँ। म 69 सालसम्म मेरोसम्म बच्चा जन्मदा 70,000 80,000 थियो भनेपछि अनि त्यो कार्यक्रमतिर मेला महोत्सवतिर अलिअलि कमाएको पैसालाई चाहिँ अब त्यो अलिकति छोराछोरी पाल्न पर्ला भन्ने हिसाबले
होइन, पैसा कमाउने गायकमा अग्रपङ्क्तिमा चाहिँ तपाईँकै नाम आउँछ। अब त्यो आफ्नो मेन्टेन अलग ठाउँमा छँदैछ होइन, के गर्नुहुन्छ?
होइन बाहिर खर्च गरेको छैन मैले होइन।
हजुर।
एउटा दुइटा जग्गा किने आउन किने भएदेखि होइन त्यही होइन।
ए
अब त्यो छोराछोरीको नाममा म त चाहिँ अनि एउटा घर चाहिँ दाइसँग, मेरो दाइ डक्टर हुनुहुन्छ होइन।
हजुर।
अनि अब म मेरो यो आर्थिक हिसाबले पनि म धेरै चल्न सक्ला जस्तो लागेन र अब बरु चल्न नसकेपछि गीतै चलेन भने म काठमाडौँ घरमा के अर्थ लगाएर बरु चाहिँ स्याङ्जा घर बनायो भने त भोलि गएर बस्नुहुन्छ भनेर दाइ भाइ एकदम सल्लाह गरेर, दाइ पनि डक्टर हुनुहुन्छ, अनि एउटा स्याङ्जा घर बनाऊँ भने हामीले चाहिँ स्याङ्जा घर बनाइयो।
हजुर।
लगभग त्यहाँ राम्रै खर्च भएको छ अनि अलिकति त्यहाँ खर्च नै गरियो।
ए
अहिले छोराछोरीले भोलि लास्ट पऱ्यो भने अब भन्नु हुन्छ नि घरमा त्यही हो नि, सबै तिनवटा दिदीहरू थाहै जागिर हुनुहुन्छ, दाइ डक्टर हुनुहुन्छ, म चाहिँ नि कलाकार छु। भोलि मेरो छोरा चाहिँ हाम्रो बा चाहिँ नि नपढेर जागिर नखाएर यस्तो दुःख पायो भन्ने नपरोस् भनेर आफू पनि ठिकै ठिकै गरेर तिनका लागि पनि सोचिरहेको छु मैले।
ठिक छ। अब अन्तिम नै, अब चाहिँ बिदा नै माग्दैछौँ हामी, निकै लामो भइसकेको छ कुराकानी। के गरौँ भने एउटा सिचुएसनमा चाहिँ दोहोरी दोहोरी कि तेरी भन्छ, तिनजनाको चाहिँ एउटा कुनै पनि भाकामा, मन परेको भाकामा के भने तपाईँको बहिनी उहाँ, हजुर होइन होइन तपाईँको बहिनी उहाँ, अनि उहाँले चाहिँ
मेरो बहिनी अँ अँ बरु मेरो बहिनी बनाएर बुढो बनाइदिनु न, यही मिलिरहेको छ कि किन बहिनी बनाउनु
यही सिचुएसनमा त फेरि रमाइलो नहोला नि त, त्यो अलि अलि डिफ्रेन्ट बनाउनु त रमाइलो पनि होला।
कसो गर्ने त? दोहोरी त गाउन
कुनै कुनै एउटा सिचुएसन बनाऊ,
दोहोरी गाउने र भक्क
खासमा दोहोरी गाउने मुड पनि छैन, के भन्ने होला दोहोरी। अब ठ्याक्कै दोहोरी गाउनु भने बसेपछि
अब आजकल दोहोरी गाउनु छोडेको थुप्रो भयो।
एउटा सिचुएसनमा चाहिँ अब गरौँ न,
अलिअलि आउँदो रहेछ। बरु लौरी हरायो भने
दुईजनाले नै मन पराएको, तपाईँहरू मिल्ने साथी तपाईँहरू मिल्ने साथी दुईजनाले नै उहाँलाई मन पराएको होइन, त्यो अवस्था थाहा पाइसकेपछिको कुराकानी कसरी हुनसक्छ त? त्यो कुरामा चाहिँ त्यसरी नै गरौँ न।
यो त प्रतियोगिता भाग लिन लागेको थाकी थाकी बल्ल छोडेर आएको। ल राजु सुरु जे भए बस क्याम्पस आउने भन्नुभयो।
के भाग आउने? क्याम्पस पढ्न
सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। ल
के भनेर के
एउटा कुरा भन्छु है साथी, कर्के नजर नलाई उमाथि, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
ए विश्वास मान्नै छोडियो देउतैमा, दुइटैको मन गएछ एउटैमा, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
ए केटाहरू, ए केटाहरू आज के भएका हुन्, यस्तीलाई नि के आँखा लगाउन्,
क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
हस् त, धन्यवाद हजुर।
हस् हुन्छ, एकदम महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यो गीतले पनि अरू गीतले चाहिँ थप सफलता पाओस्, थप लोकप्रियता।